अघि बढ्दै जाऊ। वन पाखाइ खायो आगोले आमो।
देखेको रहेछ। कहाँ हिँड्नु भएको अहिले तपाईँ?
घर।
अघि के देख्नुभयो?
साडी।
हामी चाहिँ
अहिले टोपीमाथि टोपी।
मलाई थाहै थिएन क्या, यो बहिनीले क्याप ए यो ह्याट छोडिराखेको रहेछ भनेर नानाले भन्दै हामी चाहिँ ऊ त्यो पर आउँदै गरेको नानालाई यहाँ बस स्टेसनसम्म पुर्याउन आएको। उहाँको भारीमा
पुर्याउन आएको, भारी यहाँ छ, मान्छे कहाँ?
भारीमा त्यसरी बस्नु मिल्दैन है, कारबाही हुन्छ। हामी चाहिँ उता डाँडामा जानेछौँ, अहिले भरे देखाउँछु। चिगम चबाउँदै हामी चाहिँ यहाँ डाँडामा आएको छौँ होइन। एकदम राम्रो कोङकोचीको बोट कत्रो रहेछ। आलुहरू यस्तो ठाउँमा पनि हेर्न सक्नुहुन्छ है हजुरहरू। यस्तो डाँडा रहेछ। हामी चाहिँ तर यो बाटो नचिनेर जता पायो त्यतैबाट आएको। बाटो त नाना तेर्सो देखेछ नि त नि। ल बाटो पनि चिन्ने ल। यस्तो राम्रो ठाउँ, अब सरर पारी एउटा डाँडा त्यो माथि पनि छ। आमा कस्तो राम्रो, त्यो दामी आम्बो यो फिलिङ होइन। अनि अहिलेको यो डाँडामा गएर गाउँदै हुनुहुन्छ। यहाँ चाहिँ डढेलो लाउनु भएको छ अनि राम्रो दुबो पलाएको रहेछ। यस्तो छ नि हाम्रो चाहिँ। फेरि हामी चाहिँ यहाँ चाहिँ कसैलाई थाहा छैन हामी आएको चाहिँ। हामी चाहिँ त्यो नानालाई त्यो बस स्टेसनसम्म पुर्याउन आएको थियौँ अनि चल्दिएको नानालाई। आम्बो के राम्रो ठाउँ हो। आमामामामामा। डर लाग्यो त यार। ल मलाई चाहिँ डर लाग्यो है, जिउै हुरुङ भयो। आमा यस्तो यस्तो ठाउँहरू पनि है, तर लड्यो भने चाहिँ मुटु चाहिँ कहाँ पुग्छ त नि, सम्झिँदा कस्तो लाग्छ। बसौँ न हौ नाना, लास्टै आनन्द शान्ति भनेको यस्तो हो क्या, हो कि क्या अन्तिममा चाहिँ। 5 दिन मारेको, डढेलो लागेको यो, डढेलो पो लागेको अनि 5 दिनमा मारेको। यत्रो कहिले 5 दिनमा मारिसकेछ नि रहेछ। सर सर हावा चलेछ, सर। आमामा कस्तो दामी भाइब्स यार। तर मलाई चाहिँ डर पो लागिरहेको छ बढी माथि अग्लो भएर।
फर्केर आउन जानिन, कान्छीलाई लिनु आऊ भन्छु, बाटो त्यसै भुलि।
नाना चाहिँ डर पनि लाग्दैन रहेछ, म चाहिँ डरले यहाँ अग्लो छ नि त भिड।
के नाच्नु?
अब अघि गीत गाउँदै नाच्नु, म चाहिँ डर लाग्छ यो त चाहिँ। आमामामामा।
लानै जान लागेको बाटो त धेरै टाढो छ,
लड्छ है नाना प्लिज।
लागेको बाटो त धेरै टाढो छ, कान्छीलाई लिन आऊ भन्दै बाटो त खुल्ला पाएन।
हुँदैन। लड्छ है।
गयो भेडे
अबुई।
ए है लै आएन मलाई।
गीत आएन, कराउनु न एकचोटि। आम्माम यस्तो भिड छ अनि म चाहिँ डरले मर्छु होला हौ। अनि
कस्तो राम्रो ठाउँ हो।
नाना लड्छ हौ, त्यस्तो ठाउँमा नजानु नि, म डर, यो घुँडा कामिसक्यो मेरो त।
म त लड्दैन।
कस्तो हो अब यस्तो रुख ठाउँमा हेर्नु फेरि यो चाहिँ। ए लै लै जिन्दगीमा
म त हात पारेर गीत गाउँदै बस्नु मन लाग्यो हौ।
लु गीत गाउनु त हाक परे आउँछ त,
बाउरामाले कम त दामी गाउँदैन नि।
हाम्रो बाउले पनि गाउँछ नि, बाउ र मम्मीले। कस्तो खुट्टा कामिरहेछ हौ मेरो त, के भएको डरले यत्रो गहिरो छ।
कस्तो राम्रो।
आमा म त एउटा ठाउँमा बस्नु पर्यो।
सिरीमा
ओ my God, आम्मा खतरै आउँदो रहेछ नानी गीत।
चल्यो मरेकोलाई डाँडामा
हुर्रै ए हुर्रै अलि आएन।
वैशाखै महिना खरेटी लाग्दा गयो नि लै डाँडेली वन पाखाइ खायो आगोले आमो के गर्नु लै सम्झेर माथि नै बाट मोडेको बजार पारी तल डाँडा गाउँ।
आम्मामा खतरा गाउनु हुँदो रहेछ त,
कम त मन पर्दैन मलाई त हातपारे गीत।
राम्रो पो त नि लोप भएर गइसकेको।
कस्तो राम्रो ठाउँ है, मिराती बसिरहनु मन लाग्ने।
अनि तर म चाहिँ मन पनि चिउ चिउ, खुट्टा पनि थरर भइरहेछ, यो बढी अग्लो भएर क्या नाना। राम्रो चाहिँ राम्रो छ। यस्तो गरेर उताको बाबाले बोलाएको जस्तो घाँस काटेर आइरहनु भएको छ कि बाबाजीले जिस्को
आइयो
मम्मी हो कि बाबा हो चिन्ने लड्दै पढ्दै देउसी भन न। ए आएको हामी
देउसी रे
ए मात्र होइन
देउसी रे
ए झिक्राई, यो त उयसको
देउसी रे
ए हामी हामी
देउसी रे
ए दुई बहिनी
देउसी
ए यहाँ मात्र होइन
देउसी रे
ए पुरै डाँडा
देउसी रे
ए घुम्नुमै मन।
देउसी रे।
हामी चाहिँ राम्रो ठाउँमा होइन आनन्द लिइरहेको छौँ, नाना र म छौँ, यस्तो दामी भाइब्स। अनि अब यो चाहिँ डढेलो आएको अरे खासमा चाहिँ, तर हामीलाई हेर्नुको लागि चाहिँ रमाइलो ठाउँ भयो। जाँदैछु पल्टनमा नरुनु आमा सम्झिएर। अब गीतहरू पनि आउँदैन होइन, यस्तो छोटो छोटो आउँछ भन्नुहुन्छ भने अब यताको डाँडा फेरि यताको डाँडा छोडिराख्यौँ।
हजुर देख्छ होला नि, तर को हो को तर चिनिहाल्छ होला नि हौ। हामी त भागेर आइदिएको भन्दा पनि सुटुक्क आइदिएको क्या साथीहरू। अब ल हेर्नु न, यस्तो दामी ठाउँ छ। अब यता चाहिँ बजार साइड बाटो यता थिएछ नि त, दामी आएको छ है हावा चाहिँ। एउटा भजन गाइदिउँ न नाना, एउटा दामी खालको। ए के अरे, चिहानको ठाउँमा खोजी हुँदैन भन्ने गीत ल भजन।
चिहानको ठाउँमा खोजी हुँदैन, मलाई त आउँदैन।
चिहानको ठाउँमा रोजी हुँदैन, अहम स्वार्थ किन हो, मृत्यु पश्चात खोजी हुँदैन।
आले पारी खोजी हुँदैन।
भाँसियो स्वर चाहिँ हुँदै। कस्तो लाग्छ तपाईँहरूलाई यो शब्दहरू होइन? यो चाहिँ
चिहानमा मलाई खोज्दैन खोज्नुहोस्, त्यहाँ म हुँदिन। चिहानमा मलाई खोज्दैन खोज्नुहोस्, त्यहाँ म हुँदिन। सिरक शरीरमा नोडाइदिनुहोस्, कहिले म सुत्दिन। मलाई नै सम्झी नरोइदिनुहोस्, म मरेको हुँदिन। चिहानमा मलाई खोज्दैन खोज्नुहोस्।
जय प्रेम। कस्तो लाग्छ हजुरहरूलाई यो शब्दहरू? यो त ट्रुथ हो एकदम है, एकदम।
जानुपर्छ हौ
जानुपर्छ, तर यहाँ जानै मन छैन।
जानुपर्छ।
ब्याकग्राउन्ड पनि देखाइदिनु पर्यो। अनि एउटा लुगाउँछ
लु भन्नु, कुन गाउने?
फेरि आधी बिचमा बिर्सियो। सम्झिनु पऱ्यो, एउटा भजन गाउनु पऱ्यो भनेको त।
बिर्सिहायो, बिर्सिहायो,
भन्नु न, यस्तो गाउने बेला चाहिँ एउटा याद आउँदैन क्या। अनि
बिर्सिहाल्छ नि।
एउटा त्यो के अरे, एक लकडी क्या जले, कुन आउँछ भन्नु न त ल।
मलाई चाहिँ आउँदैन यो भजन त, भन्दै पो आउँदैन हौ। त भजनै बिर्सेर म त।
ए अघि बढ्दै जाऊ भन्ने गीत भन्ने।
लु गाउँ, लु गाउँ, आउँ गाउँ है।
ल ल, एउटा भजन है हामी। अनि
मलाई चाहिँ आउँदैन यो पालि।
फेरि सिरियस जानु कि अनि आधी बिचमा बिर्सिएर। अब हालत चाहिँ यस्तो छ,
छिटो प्यारो कुरा लगाउनु नि।
सम्झनाको लागि है हजुरहरू, सम्झनाको लागि। ल
अघि बढ्दै जाऊ, त्यस्तै हो, म सधैँ साथमा छु।
ल सुरुबाट सुरु।
लु लु गाउनु त, म पछ्याउँछु, म फलो गर्छु।
होइन, ल अघि बढ्दै जाऊ, म सधैँ साथमा छु, तिम्रो दुःखमा म सधैँ रहनेछु। नगर चिन्ता हे मेरा नानी, म सधैँ साथमा छु। नगर चिन्ता हे मेरा नानी, म सधैँ साथमा छु। अघि बढ्दै जाऊ, खोला नालाले छेक्यो भने
म उसलाई हटाउने छु।
तिमीलाई सतायो भने म घामलाई भन्ने छु। नगर चिन्ता हे मेरा नानी, म सधैँ साथमा छु। नगर चिन्ता हे मेरा नानी, म सधैँ साथमा छु। अघि बढ्दै जाऊ।
गाइस, हामी चाहिँ अब भजन पनि गायौँ दुई बहिनीले होइन।
दुई बहिनी
अनि हामी चाहिँ नहाँस्नु न हो। यो चाहिँ बहिनीले ह्याट बिर्सिरहेछ, झर्नै आँट्यो त, लाउनै आएन के हो, हावाले उडाउनु खोजिरहेछ नि त नि। सर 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 ह्याट त यस्तो छेकिदियो नि त खासमा, हावाले उयो फर्केर हेर न फेरि, हेर कि
जाउँ हाम्रो भएको जाउँ, साह्रो साह्रो कराइ जाउँ।
हामी चाहिँ लाग्दैको है साथीहरू। अब एकचोटि यताबाट देखाइदिनु पर्यो डाँडा। ओ म्याङ लानु के छ र।
हो त अनि आफ्नो भए नकिनी काट्न पाइयो, आफ्नो
त्यस्तो होला,
अनि यो यस्तो यति ठाउँको चाहिँ कतिमा किन्नुहुन्छ?
छैन।
ऊ यस्तो यति ठाउँलाई चाहिँ
यो तलदेखिको यति 2000 3000।
ए महँगो हो नि।
सस्तै पर्दो रहेछ।
अनि उहाँदेखि यति भनेपछि त के कहाँ
होइन, ऊ तल थियो नि त, उता बाटो थियो भन्नुभएको नि त के त्यहाँ सस्तै हो नि घाँस अब पलिरहेको छ नि त, काट्यो पल्छ होला नि त नि।
अँ के गर्नु, बस्तु नपालु मल हुँदैन।
मलाई समस्या नि मम्मी यो चाहिँ। ल ल, कहाँसम्म पुग्नु पर्ने हो मम्मी?
कहाँ लानु नि घाँस आमा?
मेरो घर त उता पर।
ए लु अहिले आउनु ल।
अहिले लामा।
आमैको भारी
सुन्दर मनको सुन्दर दृष्टि, संसारै सुन्दर, संसारै सुन्दर, जीवनै सुन्दर, संसारै सुन्दर।
सुन्दर दृष्टि सुन्दर सुन्दर, हावाले उडाइदिन्छ। यो डाँडाहरू पनि सुन्दर।
फुललाई फुल्न देऊ आफ्नै आँखामा, मनलाई भुल्न देऊ आफ्नै हितैमा।
माथि पो लाग्यो त। हाम्रो नानालाई आज गीत चाहिँ के अरे साइलेन्ट चाहिँ बस्न मनै छैन क्या हाम्रो नानालाई चाहिँ एकदम नि, एकदम होइन
म गाउँमा हुँदा नि कराएको कराएको गर्छु,
राम्रो नि त तेरो त। अनि भोक लाग्यो भने नि कराउँछ अरे हाम्रो नाना चाहिँ।
भोक लाग्यो भने नि कराउने नै हो म चाहिँ। अनि साह्रै परेपछि चुप्प लाग्ने हो, अलिअलि भोक लागिन्जेल चाहिँ कराउने हो, साह्रै परिगएपछि चाहिँ चुपचाप लाग्ने, सुन्ने हो।
ठोट्ने त कति हो। ल साथीहरू, आजको भिडियो के कस्तो भएछ मर्निङ टाइमको सबै मैले प्लस प्लस गरेर भिडियो चाहिँ एउटा भिडियो चाहिँ मैले तयार गरेर हजुरहरूको माझमा ल्याएको छु। के कस्तो छ कमेन्टहरू गरिदिनु होला। अनि आज पनि अर्को मर्निङ हो, यस्तो छ भयो ऐसेलहरू हो।
ए चक्लेट आधा आधा।
छ मेरो नाना, खानु न, छ छ मिठै खालको पनि छ, प्यारै खालको पनि छ।
ए खानु न, मिठो छ, मिठो छ हौ।
धन्यवाद नानाले माया गर्नुभएको यहाँ। एलिस भाइ,
केटा देख्नु भएको छ, ऊबाट भिडियो खिच्छ होइन, यस्तो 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 गर्छ, लिली कुद्छ नि
झर्ला अहिले मोटे मान्छे बुङरुङ बुङरुङ फेरि हिँड्नु नसकेको बेलामा चाहिँ म चाहिँ हिँड्नु नसकेर गाह्रो अवस्थामा छु।
लामातिरै।
यो माथि डाँडा चढ्नु भनेको हिमालको टुप्पी जस्तो फिल भइसक्यो। राम्रो छ, यस्तो राम्रो दुईजना हेर, त्यो परको डाँडा गएर आएको है हामी चाहिँ। अनि यो ओह्रालो यस्तो बाटो, के भन्नु। यो चाहिँ एकदम राम्रो डाँडा रहेछ, के हो नाम थाहा छैन होइन। सनसेट हेर्न सक्नुहुन्छ होइन।
खाने नाना।
अनि यता राम्रो छ डाँडा,